Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी बीएससी सीएसआईटी को थर्ड सेमेस्टर अन्तर्गत न्युमेरिकल मेथड्सको first chapter solution of non linear इक्वेसनको last method, fourth method भनेको चाहिँ फिक्स्ड पोइन्ट इटरेसन मेथड पढ्छौँ। र हामीहरूले अगाडिका भिडियोहरूमा चाहिँ bisection method, Newton Raphson method, secant method पढिसकेका छौँ साथीहरू। र यो नेक्स्ट मेथड भनेको चाहिँ फिक्स्ड पोइन्ट इटरेसन मेथड हो। यसको कन्सेप्टमा चाहिँ साथीहरू, for a non linear equation fx equal to 0, then we rewrite fx equal to 0 चाहिँ हाम्रो नन लिनियर इक्वेसन भन्यो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा इक्वेसन रिराइट गर्नुपर्छ जी भनेर। The problem as a fixed point problem x equal to gx भनेर चाहिँ हामीले चाहिँ यसलाई रिराइट गर्छौँ। Curve G intersects the diagonal line y equal to x मा चाहिँ यसलाई इन्टरसेक्स गर्छ, त्यही भएर चाहिँ gx लेखेको साथीहरू। अनि a value of x such that x equal to gx is a fixed point of g, fixed point of g हुन्छ साथीहरू, because gx is unchanged when g is applied to it. अनि in this method we write x को power n plus 1 equal to चाहिँ g, अनि x को पावर n हुन्छ साथीहरू। यो एक बढी हुन्छ जहिले पनि र यो एक कम हुन्छ, र यो चाहिँ जहिले पनि इनिसियलमा चाहिँ स्टार्ट हुने भनेको x को पावर 0 बाट स्टार्ट हुन्छ साथीहरू। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। अनि where g has fixed points that are solutions of fx equal to 0, g को चाहिँ फिक्स्ड पोइन्ट हुन्छ र फिक्स्ड पोइन्ट सोलुसन हुन्छ र यसले चाहिँ सोलुसन x को भ्यालु निक्लिन्छ। Fx equal to 0 चाहिँ हाम्रो दिएको यो प्रब्लम भयो भने g फङ्सनमा हामीले त्यो प्रब्लमलाई रिराइट गऱ्यौँ भने चाहिँ यसले चाहिँ फिक्स पोइन्टबाट चाहिँ यसको x को सोलुसन निक्लिन्छ साथीहरू। अब हामीहरूले केही क्वेसनहरू गर्छौँ। यसको फर्स्ट क्वेसन रहेको छ 1 नम्बरमा x square plus x minus 2 equal to 0, यसको यो क्वेसन रहेको छ। अब चाहिँ यसलाई चाहिँ हामीहरूले फिक्स पोइन्ट इटरेसन मेथडबाट सल्भ गर्छौँ साथीहरू। र यसलाई चाहिँ पहिला चाहिँ रिराइट गर्नुपर्दछ साथीहरू। रिराइट गर्दा चाहिँ हामीहरूले चाहिँ रिराइट गर्छौँ। Here the given function fx equal to x square plus x minus 2 equal to 0, यो चाहिँ हाम्रो गिभन फङ्सन हो साथीहरू। अब यसलाई हामीले रिराइट गर्छौँ साथीहरू। रिराइट गर्दा चाहिँ gx मा बनाउँछौँ साथीहरू। राइटिङ अब चाहिँ हामीहरूले यसलाई gx मा फङ्सन बनाउँछौँ साथीहरू। रिराइटिङ गर्दा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यो फङ्सनबाट चाहिँ x को भ्यालु निकाल्छौँ। यसबाट x को भ्यालु निकाल्दा चाहिँ के आउँछ त भन्दाखेरि x equal to हामीहरूले x स्क्वायरलाई उता लान्छौँ, राइट ह्यान्ड साइडमा लाँदाखेरि यसको साइन यहाँ प्लस उता लाँदा माइनस हुन्छ, माइनस x square अनि माइनस 2 राइट ह्यान्ड साइडमा लाँदाखेरि प्लस 2 हुन्छ साथीहरू, प्लस 2 हुन्छ। अब यसलाई चाहिँ हामीहरूले अब चाहिँ यो यसलाई चाहिँ हामीले gx भनेर लेख्छौँ, x यसलाई चाहिँ gx भनेर लेखौँ साथीहरू। gx equal to चाहिँ यो भनेको 2 माइनस x square भयो साथीहरू। अब हामीले यसलाई इटरेसन गर्छौँ। इटरेसन चाहिँ यहाँ चाहिँ यसमा भ्यालु राखेर इटरेसन गर्छौँ र यसको सोलुसन नै gx को सोलुसन नै सोलुसन अफ fx हुन्छ साथीहरू। त्यही भएर हामीले यसलाई इटरेसन गर्दा चाहिँ पहिला चाहिँ यसको चाहिँ इनिसियल सोलुसन मान्छौँ साथीहरू। इनिसियल सोलुसन चाहिँ सुरुमा चाहिँ हामीले 0 मानौँ। Therefore let The initial solution of gx is 0 मान्छौँ साथीहरू। इनिसियल सोलुसन 0 मान्छौँ। इनिसियल सोलुसन 0 मानेपछि हामीहरूले यसलाई इटरेसन गर्छौँ साथीहरू। इटरेसन गर्दा चाहिँ इटरेसन गर्छौँ साथीहरू। इटरेसन गर्दा चाहिँ यहाँ चाहिँ इटरेसनमा चाहिँ यहाँ x0 को भ्यालु लेख्छौँ र यहाँ x मा नयाँ आउने भ्यालु लेख्छौँ। यो फर्स्ट इटरेसन यहाँ gx मा हामीले भ्यालु पुट गर्दा चाहिँ फर्स्ट इटरेसनमा चाहिँ यसको सोलुसन चाहिँ 0 भनेर हामीले मानेका छौँ। यहाँ 0 भएपछि यहाँ चाहिँ 0 भनेर मानेपछि साथीहरू let initial point on gx is x equal to 0 हामीले यो मान्छौँ साथीहरू। अब हामी इटरेसन गर्छौँ। इटरेसन गर्दा चाहिँ फर्स्ट इटरेसनमा चाहिँ यो x equal to 0 यहाँ चाहिँ 0 हुन्छ साथीहरू। यो 0 राख्छौँ अनि x निकाल्छौँ। x निकाल्दा चाहिँ साथीहरू यो भ्यालु चाहिँ यहाँ पुट गर्छौँ। यहाँ पुट गर्दा चाहिँ के आउँछ त भन्दाखेरि 2 यो राख्ने हो भने चाहिँ 2 माइनस 0 को स्क्वायर भनेको 0, त्यही भएर x equal to 2 आउँछ साथीहरू। 2 आएको छ। अब फेरि सेकेन्ड इटरेसन गर्दा चाहिँ यो भ्यालु चाहिँ यहाँ ल्याउँछौँ साथीहरू, 2 यहाँ ल्याउँछौँ। अब फेरि 2 चाहिँ यहाँ राख्छौँ। 2 राख्दा चाहिँ 2 माइनस 2 को स्क्वायर भनेको 4 इक्वल टु माइनस 2 आएको छ साथीहरू। यहाँ माइनस 2 हुन्छ। अनि फेरि थर्ड इटरेसन गर्छौँ साथीहरू। थर्ड इटरेसन गर्दा चाहिँ यो माइनस 2 चाहिँ यहाँ एक्सचेन्ज गर्छौँ साथीहरू। माइनस 2 यहाँ आयो अनि फेरि यहाँ राख्छौँ साथीहरू। माइनस 2 त्यहाँ राख्ने हो भने 2 माइनस माइनस 2 को स्क्वायर भनेको प्लस 4 हुन्छ र यो भनेको चाहिँ साथीहरू फेरि माइनस 2 आएको छ। माइनस 2 यहाँ माइनस 2 आयो साथीहरू। अब फेरि नेक्स्ट इटरेसन गर्छौँ। फोर्थ इटरेसन गर्दा चाहिँ साथीहरू यो भ्यालु चाहिँ यहाँ एक्सचेन्ज गर्छौँ हामीहरूले माइनस 2 अनि फेरि माइनस 2 यहाँ राख्छौँ। माइनस 2 राख्दाखेरि चाहिँ 2 माइनस माइनस 2 को स्क्वायर भनेको प्लस 4 हुन्छ र 4 भयो साथीहरू। 2 माइनस 4 भनेको माइनस 2 भयो, माइनस 2 नै भयो साथीहरू। यो चाहिँ जतिचोटि इटरेसन गरे पनि यही आउने हुँदाखेरि देयरफोर यो नै इटरेसन दोहोरिएको छ साथीहरू, त्यही भएर रुट अफ the equation यही हुन्छ साथीहरू। Therefore the root of the equation is भनेर x equal to minus 2 यही नै हाम्रो एन्सर हुन्छ साथीहरू। नेक्स्ट क्वेसन रहेको छ साथीहरू 2 नम्बरमा चाहिँ sin x plus 3x minus 2 equal to 0। अब हामीले यसलाई सोलुसन गर्छौँ साथीहरू। Here given function, here given function चाहिँ साथीहरू fx equal to sin x plus 3x minus 2 equal to 0 चाहिँ हाम्रो गिभन फङ्सन छ साथीहरू। अब चाहिँ हामीहरू यसलाई फिक्स पोइन्ट इटरेसनबाट सल्भ गर्छौँ। यसलाई चाहिँ रिराइटिङ गर्नुपर्दछ साथीहरू। यहाँ चाहिँ हामीले x को भ्यालु रिराइटिङ गर्छौँ साथीहरू। रिराइटिङ गर्दा चाहिँ x को भ्यालु निकाल्नु पर्दछ साथीहरू। यसबाट x को भ्यालु निकाल्दा चाहिँ के आउँछ त भन्दाखेरि x equal to यसबाट x को भ्यालु निकाल्यौँ भने साथीहरू, x को भ्यालु निकाल्यौँ भने चाहिँ यहाँ के आउँछ भन्दाखेरि चाहिँ x को भ्यालु निकाल्यो भने यो -2 राइट ह्यान्ड साइडमा जाँदा +2 हुन्छ साथीहरू, +2। अनि साइन x right hand साइडमा जाँदाखेरि चाहिँ प्लस छ, यसको साइन चाहिँ अपोजिट हुन्छ, माइनस साइन x हुन्छ। अनि यो चाहिँ 3 चाहिँ यस्ता मल्टिप्लिकेसन भएको छ, राइट ह्यान्ड साइडमा जाने भने यो डिभाइड हुन्छ साथीहरू, यो डिभाइड हुँदा चाहिँ अपन 3 हुन्छ साथीहरू। यो हाम्रो यक्सको भ्यालु निक्ल्यो र यसलाई रिराइटिङ गरेर चाहिँ हामीले चाहिँ यसलाई gx, यक्सलाई चाहिँ gx लेख्न सक्छौँ साथीहरू। यो नयाँ फङ्सन हो, gx equal to चाहिँ 2 minus sine x upon 3 लेख्न सक्छौँ साथीहरू, 3। अब चाहिँ यसलाई हामीले इट्रेसन गर्छौँ। इट्रेसन गर्नुभन्दा पहिला चाहिँ यसको चाहिँ सोलुसन चाहिँ लेट गरिन्छ साथीहरू। सोलुसन लेट गर्दा चाहिँ सोलुसन लेट गरिन्छ साथीहरू। The initial solution be x equal to 0 चाहिँ हामीले यहाँ चाहिँ 0 चाहिँ यसको इनिसियल सोलुसन भनेर लेट गर्छौँ। अनि अब हामीहरूले यसलाई इट्रेसन गर्छौँ साथीहरू। इट्रेसन गर्दा चाहिँ इट्रेसन अनि यहाँ चाहिँ x 0 हुन्छ साथीहरू, x 0, यहाँ चाहिँ x n plus 1 अथवा चाहिँ यहाँ x1 लेखेँ मैले। अब फर्स्ट इट्रेसन, यसको फर्स्ट इट्रेसनमा चाहिँ हामीहरूले इनिसियल सोलुसन चाहिँ 0 हुन्छ भनेका छौँ। अब चाहिँ यहाँ 0 राख्छौँ साथीहरू, यहाँ 0 राख्छौँ र हामीहरूले चाहिँ यहाँ 0 राख्ने हो भने साथीहरू, यहाँ 0 राख्ने हो भने यहाँ कति भ्यालु आउँछ त भन्दाखेरि यहाँ चाहिँ 0 राखेर क्यालकुलेसन गर्ने हो भने 2 माइनस साइन 0 अपन 3 आउँछ साथीहरू। साइन 0 भनेको 0 हुन्छ साथीहरू, 2 अपन 3 आयो साथीहरू, 2 अपन 3 आउँछ र यसको भ्यालु चाहिँ 0.6667 आउँछ साथीहरू। र यहाँ चाहिँ 0.6667। साथीहरू हजुरहरूले चाहिँ यहाँ ट्रिगोनोमेट्रिक फङ्सन आएको छ साइन एक्स र यो ट्रिगोनोमेट्रिक फङ्सनको क्यालकुलेट गर्दा चाहिँ जहिले पनि क्यालकुलेटरलाई चाहिँ क्यापिटल आर रेडियनमा राख्नुहोला। यदि रेडियनमा राखिएन भने चाहिँ हाम्रो क्यालकुलेटरले भ्यालुहरू मिस्टेक दिन्छ र एन्सर नमिल्न सक्छ। त्यसैले हजुरहरूले यस्तो सोलुसन अफ नन लिनियर इक्वेसनको जुन मेथडबाट गर्दा पनि यदि ट्रिगोनोमेट्रिक फङ्सन देख्नुभएको छ भने हजुरले सुरुमै क्यालकुलेटरलाई चाहिँ रेडियनमा राखेर क्यालकुलेट गर्नुहोला साथीहरू। अब सेकेन्ड इट्रेसन गर्छु साथीहरू, सेकेन्ड इट्रेसन अनि यो भ्यालु यता ल्याएँ मैले। यो भ्यालु यता ल्याउँदा चाहिँ तिनवटा मात्रै भ्यालु लेख्छु साथी मैले, 0.667 तिनवटा मात्रै लेखेँ मैले। अनि यो लेख्दा चाहिँ साथीहरू यसलाई पनि यहाँ लगेर क्यालकुलेट गर्ने हो भने, यहाँ लगेर राख्ने हो भने 2 माइनस साइन 0.667 अपन 3 गर्ने भने हाम्रो चाहिँ भ्यालु कति आउँछ भन्दाखेरि 0.4607 आउँछ साथीहरू। अब हामीले थर्ड इट्रेसन गर्छौँ। थर्ड इट्रेसन गर्दा चाहिँ साथीहरू यो भ्यालु फेरि यता एक्सचेन्ज हुन्छ, 0.4605 एक्सचेन्ज हुन्छ र यहाँ चाहिँ फेरि यहीँ ल्याएर जिएक्समा भ्यालु पुट गर्ने भने हाम्रो भ्यालु चाहिँ 0.5185 आउँछ साथीहरू। अनि फेरि हामीले नेक्स्ट इट्रेसन गर्छौँ, फोर्थ इट्रेसन गर्छौँ। फोर्थ इट्रेसन गर्दा चाहिँ यो भ्यालु यहाँ एक्सचेन्ज हुन्छ साथीहरू, 0.5185 र यो भ्यालुलाई फेरि जिएक्समा लगेर पुट गर्ने हो भने चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो भ्यालु चाहिँ 0.50147 आउँछ साथीहरू। अनि हामीले नेक्स्ट इटरेसन गर्छौँ, फिफ्थ इटरेसन गर्छौँ। फिफ्थ इटरेसनमा चाहिँ यो भ्यालु एक्सचेन्ज हुन्छ साथीहरू। एक्सचेन्ज भएपछि 0.50147 यहाँ लेखेँ मैले। अनि यो भ्यालुलाई फेरि यहाँ जिएक्समा लगेर पुट गर्ने हो भने हाम्रो भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि साथीहरू 0.506428 आउँछ साथीहरू। अनि फेरि मैले नेक्स्ट इटरेसन गरेँ, सिक्स्थ इटरेसन। सिक्स्थ इटरेसनमा चाहिँ यो भ्यालुलाई मैले यहाँ एक्सचेन्ज गर्छु 0.506428। अनि फेरि यो भ्यालुलाई मैले यहाँ जिएक्समा लगेर पुट गर्छु। जिएक्समा लगेर पुट गर्दा चाहिँ 0.50458 आएको छ साथीहरू। अनि फेरि मैले यसलाई चाहिँ अब एक्सचेन्ज गर्छु साथीहरू। सेभेन्थ इटरेसनमा फेरि यसलाई यहाँ लेखेँ मैले 0.50458। अनि फेरि यो भ्यालुलाई मैले जिएक्समा यहाँ देखाइएको जिएक्समा चाहिँ लगेर पुट गर्छु साथीहरू। त्यहाँ लगेर पुट गर्दा चाहिँ यसको भ्यालु आउँछ साथीहरू 0.50540 आउँछ साथीहरू। अनि मैले फेरि एट इटरेसन गरेँ। एट इटरेसन गर्दा चाहिँ हाम्रो यो भ्यालुलाई मैले यहाँ लेख्छु साथीहरू 0.50540। अनि फेरि मैले यो यसलाई जिएक्समा लगेर यहाँ लगेर पुट गर्ने हो भने साथीहरू यसको भ्यालु कति आउँछ भन्दाखेरि यसको भ्यालु चाहिँ साथीहरू 0.50528 आउँछ साथीहरू। अनि फेरि मैले नेक्स्ट इटरेसन गरेँ, नाइन्थ इटरेसन। नाइन्थ इटरेसन गर्दा चाहिँ यो भ्यालु यहाँ ल्याएर पुट गर्छु साथीहरू 0.50528। अनि फेरि मैले यहाँ जिएक्समा लगेर क्यालकुलेसन गर्छु। जिएक्समा लगेर क्यालकुलेसन गर्दा चाहिँ हाम्रो भ्यालु भनेको साथीहरू 0.50531 आउँछ साथीहरू। अनि फेरि मैले यसलाई एक्सचेन्ज गर्छु, यो बेला यहाँ लेख्छु साथीहरू 0.50531 यहाँ लेखेँ साथीहरू मैले। अनि यो भ्यालुलाई फेरि जिएक्समा लगेर पुट गर्ने भने हाम्रो भ्यालु चाहिँ 0.50530 आउँछ साथीहरू। अनि मैले फेरि एउटा अझ एकचोटि लेख्छु साथीहरू, 11 इटरेसनमा चाहिँ हाम्रो चाहिँ 0.5053 राख्दा चाहिँ साथीहरू 530 राख्दा चाहिँ हाम्रो चाहिँ यसको भ्यालु पनि 0.50530 नै आउँछ। यो र यो भ्यालु सेम छ साथीहरू, यो र यो भ्यालु सेम छ। त्यसैले गर्दा चाहिँ यो सेम आएपछि हामीले चाहिँ यसको रुटै यही हुन्छ। जबसम्म यो सेम आउन्न तबसम्म हामीहरूले यो गर्नुपर्दछ र सेम आएपछि यसको रुट नै यही हुन्छ। र अब चाहिँ मैले एन्सर लेख्छु, therefore the root of the equation is x equal to 0.50530 नै यसको एन्सर हुन्छ र यो नै यसको एन्सर हो साथीहरू। हाम्रो नेक्स्ट क्वेसन रहेको छ साथीहरू 3 नम्बरमा, find the square root of 5 using fixed point iteration method. हामीहरूले स्क्वायर रुट अफ 5 चाहिँ फिक्स पोइन्ट इटरेसनबाट निकाल्न पर्यो साथीहरू। अब यसको सोलुसन गर्दा चाहिँ हामीहरूले स्क्वायर रुट अफ 5 लाई चाहिँ हामीले x मान्छौँ साथीहरू। लेट स्क्वायर रुट अफ 5 लाई चाहिँ हामीले x मान्छौँ साथीहरू। X equal to square root of 5, यसको भ्यालु हामीलाई फिक्स पोइन्ट इटरेसनबाट पत्ता लगाउन भनेको छ साथीहरू। अब हामीहरूले यसले क्यालकुलेसन गर्दा चाहिँ x square equal to 5 हुन्छ, यो रुट चाहिँ यता आउँदा स्क्वायर हुन्छ। अब हामी यसबाट x को भ्यालु निकाल्ने प्रयास गर्छौँ साथीहरू। x equal to चाहिँ x equal to 5 by x आउँछ साथीहरू, 5 बाई x आउँछ। अनि हामीले यसलाई दुवैतिर x add गर्छौँ साथीहरू। अर अब हामीहरूले यसलाई दुवैतिर x add गर्छौँ। Or x plus x equal to 5 by x plus x, दुवैतिर x add गऱ्यौँ साथीहरू। अब हामीहरूले यसलाई फर्दर क्यालकुलेसन गर्छौँ। यहाँ चाहिँ 2x आएको छ, 2x equal to यहाँ चाहिँ मैले एलसिएम लेख्छु साथीहरू। 5 प्लस x LCM लिएपछि यहाँ x square हुन्छ अपन x हुन्छ साथीहरू। अनि यसबाट x को भ्यालु झिक्दा चाहिँ x equal to साथीहरू 5 plus x square upon 2x आउँछ। यो हाम्रो x को भ्यालु अथवा चाहिँ यो gx हुन्छ साथीहरू। यो हाम्रो fx हो भने यो चाहिँ हाम्रो gx भनेको चाहिँ साथीहरू gx equal to चाहिँ 5 plus x square upon 2x हाम्रो gx हो। यो चाहिँ gx आएको छ साथीहरू। अब हामीले इटरेसन गर्छौँ। यसको इटरेसन गर्दा चाहिँ हामीहरूले इटरेसन गर्नुभन्दा पहिला हामीले यसलाई इनिसियल गेस गर्छौँ। इनिसियल सोल्युसन चाहिँ कुनै एउटा पोइन्ट मान्छौँ साथीहरू। यसलाई इनिसियल पोइन्ट चाहिँ कुनै मान्दाखेरि हामीहरूले लेट इनिसियल पोइन्ट जी चाहिँ हाम्रो सेटिस्फाई हुने गरी मान्नुपर्छ। x zero equal to अघिल्ला क्वेसनहरूमा हामीले x zero equal to चाहिँ 0 मानेका थियौँ, तर यहाँ 0 मान्ने हो भने चाहिँ मुनि 2x छ र x को ठाउँमा 0 राख्ने हो भने चाहिँ 0 हुन्छ र कन्स्ट्यान्टलाई 0ले भाग गर्दाखेरि यो इन्फाइनाइट टर्ममा जान्छ। त्यही भएर हामीले 0 नमानेर यति बेला चाहिँ हामीले 1 मान्छौँ साथीहरू। 1 मान्यो भने यो चाहिँ फाइनाइट टर्ममा जान्छ र यसको सोलुसन निक्लिन्छ, त्यही भएर 1 मान्छौँ। अब हामीले x1 निकाल्छौँ। x1 निकाल्दा चाहिँ साथीहरू x1 equal to चाहिँ 5 प्लस यहाँ चाहिँ मैले एकचोटि लेखिदिन्छु x0 को स्क्वायर अपन 2x0 हुन्छ साथीहरू। 5 प्लस 1 को स्क्वायर भनेको 1 भयो साथीहरू, अपन 2 इन्टु 1 भनेको 5 प्लस 1 भनेको 6 अपन 2 1 2 हुन्छ साथीहरू। यो भनेको 3 आयो साथीहरू। अब मैले फेरि x2 निकाल्छु। x2 equal to 5 plus x1 को स्क्वायर अपन 2x1 आउँछ साथीहरू। र यो भनेको 5 प्लस x1 को भ्यालु चाहिँ हाम्रो चाहिँ यहाँ 3 आएको छ। यहाँ चाहिँ 3 को स्क्वायर अपन 2 इन्टु 3 हुन्छ साथीहरू। 5 प्लस 3 को स्क्वायर भनेको 9 अपन 2 3 6, यो भनेको 14 आउँछ साथीहरू। 14 अपन 6 आउँछ र यसको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 2.33333, यहाँ चाहिँ पाँचवटा 3 छ साथीहरू। यो चाहिँ 2.33333 2 पछाडि चाहिँ 5वटा 3 लेख्नु होला साथीहरू। यो आउँछ। अनि मैले नेक्स्ट गर्छु साथीहरू। नेक्स्ट गर्दा चाहिँ हाम्रो चाहिँ x3 x3 equal to 5 plus x2 square upon 2x2 हुन्छ साथीहरू। यो भनेको 5 प्लस यहाँ चाहिँ 2 पोइन्ट यसको भ्यालु राख्ने हो भने साथीहरू यहाँ चाहिँ मैले यसको भ्यालु राख्छु साथीहरू 2.33333 यहाँ चाहिँ यसको भ्यालु पुट गर्ने साथीहरू। यसको स्क्वायर अपन 2 इन्टु 2.33333 राख्ने हो भने यसको भ्यालु चाहिँ हाम्रो चाहिँ 2.23809 आउँछ साथीहरू। अब हामी फेरि नेक्स्ट इटरेसन गर्छौँ। नेक्स्ट इटरेसन भनेको x4 भनेको साथीहरू 5 प्लस x3 को स्क्वायर अपन 2x3 हुन्छ, 2x3 हुन्छ साथीहरू। अनि हामीले यसलाई क्यालकुलेसन गर्दा चाहिँ यो भ्यालु हामीले यहाँ राख्छौँ र यो भ्यालु राख्दा चाहिँ x4 को भ्यालु चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि 2.23606 आउँछ साथीहरू। अनि मैले x5 calculation गर्छु। x5 calculation गर्दा चाहिँ 5 प्लस x4 को स्क्वायर अपन 2x4 हुन्छ साथीहरू। यसको पनि क्यालकुलेसन गर्दा चाहिँ यो भ्यालु यहाँ राखेर क्यालकुलेसन गर्ने हो भने यसको भ्यालु 2.23606 आयो साथीहरू। यो भ्यालु र हाम्रो यो भ्यालु सेम आयो, त्यसैले यसको सोलुसन पनि यही हुन्छ साथीहरू। अब मैले यसको solution for the solution of equation is x equal to 2.23606। यसको एन्सर नै यही हो साथीहरू। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी नेपालभर रहनुभएका बीएससी सोसाइटी अध्ययनरत विद्यार्थीहरूमाझ पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ किसिमका भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नु भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।